नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
शिक्षक दिवसको उपलक्ष्यमा शिक्षा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङले शिक्षक दिवस एवं शिक्षक सम्मान समारोह 2022 सम्पन्न गरेको छ। गोर्खा रंगमञ्चमा आयोजना गरेको उक्त कार्यक्रममा अवकाश प्राप्त प्यारा र पे ब्यान्डका प्राथमिक शिक्षक शिक्षिकाहरूलाई सम्मान गरिनु साथै जीटीए क्षेत्रका 16वटा विद्यालयलाई श्रेष्ठ विद्यालयको उपाधि दिएर सम्मान गरिएको छ। समारोहलाई सम्बोधन गर्ने क्रममा जीटीए प्रमुख कार्यपाल अनित थापाले शिक्षामा राजनीति नपसोस् भन्दै शिक्षकहरूबाट राजनीतिको साथ होइन शिक्षाको साथ चाहिएको बताउँदै शिक्षामाथि राजनीति नगर्न आह्वान गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले मनन केन्द्रमा आयोजित राज्य स्तरीय शिक्षक दिवस समारोहमा उपस्थिति जनाउनु पाएकोमा खुसी व्यक्त गरेका छन्। उक्त अवसरमा मुख्यमन्त्री तामाङले मेहनती शिक्षकहरूले दिमागलाई आकार दिएर विद्यार्थीहरूको जीवनमा पुर्याएको सकारात्मक योगदानको निम्ति कृतज्ञता व्यक्त गरेका छन्। दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले पेन डाउन हडतालको कार्यक्रम फिर्ता लिएको छ। दार्जिलिङ नगरपालिकामा कार्यरत कर्मचारीहरूको समस्या समाधानको निम्ति दार्जिलिङ नगरपालिका अध्यक्ष, संगठनका सचिव आदिको नेतृत्वमा कलकत्ता पुगेर एमआईसित भेटवार्ता गर्दा कलकत्ताबाट सकारात्मक आश्वासन पाएकै कारण पेन डाउन हडतालको कार्यक्रम फिर्ता लिएको दार्जिलिङ नगरपालिका कर्मचारी संगठनका सल्लाहकार प्रणय शर्माले जानकारी दिएका छन्।
प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको सल्लाहकार है। विशेष आज हामीले तपाईँहरूलाई बोलाएको कारण चाहिँ के थियो भनेदेखि अस्ति हामीले जुन चाहिँ पेन डाउन स्ट्राइक गर्छौँ भनेको थियौँ होइन, र जुन चाहिँ हामी जेनरल स्ट्राइकमा पनि जानु सक्नेवाला थियौँ होइन, त्यो चाहिँ हामी आजदेखि ड्रप गर्दैछौँ। किनभनेदेखि हाम्रो टोली 11जनाको टोली, त्यसमा हामीले सेक्रेटरी सर र चेयरम्यान साहबलाई पनि लगेको थियौँ है। त्यो कलकत्तामा यस्तो राम्रो पालि हाम्रो त्यहाँनिर मिटिङ भइदियो है एमआइसीसँग, फिरहाद हाकिमसँग, र पोजिटिभ रेस्पोन्स पाएको छ उहाँबाट। दार्जिलिङ म्युनिसिपालिटीलाई उहाँहरूले स्पेसल केस हेर्नुहुन्छ अरे, र त्यसकै आधारमा हामीलाई यो जुन चाहिँ 54जनाको, 13जना पिउन र 7जना एलडिसीको जुन चाहिँ थियो होइन अस्ति इन्टरभ्यू भएको, त्यसमा पनि हेर्छु भन्नुभएको छ। र 29जनाको हामीलाई लागेको छ अक्टोबरभित्रमा 29जनाको एप्रुभल आउँछ दार्जिलिङ म्युनिसिपालिटीमा, र पोस्ट फ्याक्ट्री एप्रुभल 120जनाको पनि उहाँहरूले फेस वाइज हेर्छु भन्नुभएको छ। किनभनेदेखि त्यो पहिला हामीले सुन्दाखेरि हुँदै नहुने, यो काम हुँदै हुँदैन भन्नुहुन्थ्यो होइन, तर योपालि
आज शिक्षक दिवसको अवसरमा शिक्षाको क्षेत्रमा योगदान पुर्याउँदै आइरहेका दार्जिलिङ जिल्लाका 5वटा शैक्षिक संस्थानहरूलाई राज्य सरकारको पक्षबाट दार्जिलिङ जिल्लापाल कार्यालय परिसरमा शिक्षा रत्न सम्मान प्रदान गरिएको दार्जिलिङ जिल्लापाल एस पोन्नमबलमले जानकारी दिएका छन्। उक्त सम्मान प्राप्त गर्ने शिक्षक संस्थान अनि शिक्षकहरूमा उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक सौमित्री they, Siliguri boys high स्कुलका प्रधानाध्यापक रञ्जन दास, घुम बोइज प्राथमिक पाठशालाका अध्यापक साङ्गे डोक्पा लगायत अन्यहरू सामेल रहेको बताइएको छ। उल्लेखित शिक्षकहरूको योगदानको कदर गर्दै राज्य सरकारको पक्षबाट शिक्षा रत्न सम्मानद्वारा सम्मानित गरेकोमा दार्जिलिङका जिल्लापालले हर्ष प्रकट गरेका छन्।
বিশিষ্ট শিক্ষকদের হাতে শিক্ষারত্ন সম্মাননা আজ পৌঁছে দিচ্ছেন আমরা শিক্ষক দিবসের
हम यहाँ हमारा दार्जिलिंग जिला में जितना भी शिक्षा रत्न अवार्ड, खूब खुशी का बात है। हमारा जिला से 5 प्रोफेसर एवं टीचर सब मिलके, एक प्रोफेसर और 4 टीचर, उनका शिक्षा रत्न अवार्ड मिला है। ये टीचर्स डे ये यही दिन में वही ये आज का प्रोग्राम में हम यहाँ सेंट्रली एक प्रोग्राम हो रहा है। कोलकाता से माननीय मुख्यमंत्री मैडम कुछ शिक्षा रत्न अवार्डी को उनका हाथ से ये अवार्ड दे रहे हैं। साइमल्टेनियसली वर्चुअली हम भी यहाँ दार्जिलिंग जिला का जितना भी शिक्षा रत्न अवार्ड है, अवार्डीज है, उनका हम आज अभी उनका सम्मानित किया है। इसमें है हमारा प्रोफेसर कैटेगरी में श्री सौमित्र डे महाशय, उन्हें North Bengal University associate professor।
पश्चिम पेन्डम निर्वाचन क्षेत्रका सिक्किम विधानसभाका सदस्य एलबी दासले आज औपचारिक रूपमा तासिलिङ सचिवालयमा सहरी विकास विभाग एवं खाद्य तथा नागरिक आपूर्ति विभाग मन्त्रीको रूपमा आफ्नो पदभार ग्रहण गरेका छन्। उक्त अवसरमा सचिव युडिएमटी लगायत अन्यले दासलाई स्वागत जनाएका छन्। एनबीआई, आरटीआई अनि ल्यान्ड फ्रन्ट लगायत पुलिस प्रशासनले प्रताडित गरेको आरोपसहित कालेबुङका सम्पूर्ण ट्रक चालकहरू आफ्नो गाडी थन्काएर विरोध प्रदर्शनमा उत्रिएका छन्। प्रशासन पक्षले ट्रकको ओभरलोडको कारण चलान काट्ने गरेपछि चालकहरूले उक्त विषयमाथि स्पष्टीकरण दिँदै समस्याको समाधान हेतु टनको हिसाबमा नभएर सेफ्टीकै हिसाबमा छुट दिनुपर्ने मागसहित विरोध प्रदर्शन गरेका छन्।
र यो चाहिँ विशेष अब के हो भने हामीलाई धेरै मर्का परिरहेको छ है। अब दसैँ तिहार आउँदैछ होइन, अब जति पनि यहाँ गाडी हामीले बन्द गरेको होइन, तर हामी आज यहाँनिर विश्राम मात्रै गरिरहेको छौँ है। अब यो चाहिँ के हो भने हामीलाई धेरै विभागीयबाट हामीलाई एकदमै अब हामीलाई के भन्नु, अब एउटा प्रेसराइज भइरहेको छ है। अब जसमा कि अब यहाँनिर अब डेली चेकिङ हुँदैछ है, ठिकै छ, अब चेकिङ त गर्नुपर्ने हो, तर जति पनि अब हाम्रो यहाँनिर खोला जाने जति पनि गाडीहरू छ है, अब यहाँनिर अब एउटा विभागले भन्छ 150 सेफ्टी, अब त्यो।
दार्जीलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेड बन्सल कम्पनी अधिनस्तका चिया बगानका मजदुरहरूले दार्जिलिङको जिल्ला शासक कार्यालय अघि आजदेखि रिले अनसन सुरु गरेका छन्। बन्सल कम्पनी अन्तर्गत उक्त 10 चिया बगानमा गत 8 दिनदेखि बन्दको आह्वान गरे पनि मालिक पक्षबाट कुनै पनि पहल नभएपछि श्रमिकहरूले 2 महिनादेखिकै ज्याला मजदुरीहरू नपाएपछि आजदेखि रिले अनसन सुरु गरेको हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङले जानकारी दिएका छन्।
र आजदेखि हामी यो रिले अनसनमा उत्रेको छौँ है। र तपाईँलाई विदित भएकै कुरा हो कि हामीले 8 दिनसम्म हामीले धरना गऱ्यौँ र त्यसले चाहिँ हामीलाई अलिकति पोजिटिभ चाहिँ के भयो भने जो चाहिँ हाम्रो फाइनेन्सर छ, जसले चाहिँ बगानलाई फाइनेन्स गरिरहेको छ, उहाँ चाहिँ अब डाइरेक्ट दार्जिलिङमा आएर हामीसँग बात गर्ने भन्ने कुरा चाहिँ छ, तर उहाँले पत्रचारहरू चाहिँ आजसम्म गरेको छैन। र हामीलाई जबसम्म पत्रचार गरेर, जबसम्म डिएम साहबहरूलाई पत्रचार हुँदैन, जबसम्म हाम्रो जीटीए चेयरम्यान अनित थापाज्यूलाई पत्रचार गर्दैन, तबसम्म चाहिँ हामीले आन्दोलन बिसाउनु भएन। एउटा मुखको भर भैलोमा त हुँदैन। अनि एउटा खर्च एउटा तलब हाल्छु भन्ने पनि हामीले सुन्नुमा आयो र त्यसलाई हामीले एकदम डिनाइ गरेर हामीले अस्तिको दिन मात्रै एउटा।
पञ्चायत चुनाव सम्बन्धी चर्चा परिचर्चा गर्न नन्दिता गौतमले आगामी 6 सेप्टेम्बरको दिन कालेबुङ जीडीएनएस भवनमा सबैलाई भेला भइदिन अपिल गरेकी छन्।
आज फेरि तपाईँको समक्षमा म आएको छु, किनभने विगत 2 दिन अघि पनि मैले हजुरहरूलाई भोलि 6 तारिकको जुन जिडिएनएसमा पञ्चायत चुनाव विषय लिएर एउटा सानो जमघट चर्चा परिचर्चा गरौँ है भन्ने जुन तपाईँहरूसँग मैले साझा गरेका थिएँ, फेरि अहिले पनि आज फेरि यस प्रेसबाट तपाईँहरूलाई म सूचित गर्न चाहन्छु कि कतिजना, कति समूह, कति पार्टी, कति सङ्गठनहरूलाई सायद छुट्न गयो होला, किनभने मैले पत्रचार गर्न सकिनँ मेरो एउटा व्यक्तिगत प्रयासमा। त्यसले गर्दाखेरि हजुरहरूलाई भोलि 6 बजी 11 बजी जिडिएनएस हलमा तपाईँहरूलाई सुस्वागत जनाउन।
डीओटीका 10वटा चिया बगानहरूद्वारा श्रमिकहरूको खर्च, तलब एवं विविध सहुलियतहरू नदिएको कारण जिल्ला अदालत अघि धरना प्रदर्शन गर्दा समेत मालिक पक्षले कुनै जवाफ नदिएको हुनाले आजबाट रिले अनसन सुरु गरेको हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय सदस्य सरोज लामाले बताएका छन्। तिनले जनाए अनुसार जबसम्म माग पूरा हुँदैन गान्धीवादी नीतिमा दोस्रो चरणको श्रमिकको आन्दोलन जारी राखिने साथै जबसम्म श्रमिकहरूले न्याय पाउँदैनन् आन्दोलन जारी रहने बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन शिक्षा विभाग शुभकामना सन्देश। भारतका पूर्व राष्ट्रपति, महान दार्शनिक, चिन्तक एवं विद्वान महापुरुष डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीको शुभ उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शिक्षा जस्तो गहन अनि महत्त्वपूर्ण क्षेत्रमा निस्वार्थ भावले अविरल रूपमा राष्ट्र निर्माणको पथमा सदा अग्रसर रहनुहुने सम्पूर्ण शिक्षक शिक्षिकागणप्रति शिक्षक दिवसको शुभ अवसरमा हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दछु। अनित थापा, प्रमुख कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन।
पंजाब सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी।
पहिलो पुरस्कार 2.5 करोड, ग्यारेन्टीड पुरस्कार।
दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 1 करोड। टिकटको मूल्य मात्र 500 रुपियाँ।
ड्र हुने दिन 10 सेप्टेम्बर।
र ध्यान रहोस् कि पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट मात्र। पंजाब सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी।
वाह,
कति धेरै आशीर्वाद छ गणपति बप्पाको।
स्वास्तिक टावर सालुगडा सिलगढी के लिए लाया है 2 BHK flat मात्र 22,61,000 रुपए ऑनवर्ड्स में। अभी नहीं तो कभी नहीं। स्वास्तिक टावर अतिरिक्त सुविधाएं: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Swastik Tower Salugada Siliguri. Booking के लिए अभी कॉल करें 6295700351।
के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
North Bengal की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak.
Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। These all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। बिजनबारी बजार तथा वरिपरिको विभिन्न वार्डहरूमा फ्याँकिएको फोहोर मैलाहरू व्यवस्थापन गर्न सोलिड वेस्ट म्यानेजमेन्ट कमिटी जमिनी रूपमा लागि पर्दै आएको भए पनि कतिपय मानिसहरूको लापरवाहीको कारण समस्या हुने गरेको म्यानेजमेन्ट सदस्यहरूले गुनासो पोखेका छन्। मुख्य रूपमा घरबाट निस्कने सबै प्रकारका फोहोरहरूलाई एकै मुष्टमा राखिने भएकोले मैला व्यवस्थापन गर्न असुविधा भएको तिनीहरूको भनाइरहेको छ।
गरी हामीले कति 2017देखि चाहिँ हाम्रो बिजनबारी खण्ड विकास कार्यालयमा कौशिक बेनाजी, हाम्रो आदरणीय बिडिओ सर आउनुभएको थियो। उहाँकै पहलमै हामीले साथै ग्राम पञ्चायतका हाम्रा सेक्रेटरीज्यू आदरणीय सर हाम्रो कुशल सुब्बाज्यूको र हामी टिमको संयुक्त प्रयासमा चाहिँ हामीले सोलिड वेस्ट म्यानेजमेन्ट गरेका थियौँ है। त्यसताक पनि हामीले 1-2 वर्ष चलायौँ। धेरै कतिवटा समस्या यो डम्पिङ पिटहरूको, जहाँ चाहिँ अब कतिवटा वेस्टहरू लगेर हामीले समाधान गर्न सकेनौँ र त्यति बेला बन्द भएको थियो। र फेरि पनि हाम्रा नयाँ बिडिओ साहब आउनुभएको छ, उहाँकै कुशल नेतृत्वमा र खण्ड ग्राम पञ्चायतकै प्रयासमा र हाम्रो टिमको संयुक्त प्रयासमा हामीले फेरि यो सोलिड वेस्ट म्यानेजमेन्टलाई निरन्तरता दिने विचार गरे बापत अहिलेसम्म कति महिना भयो?
दार्जिलिङ पुलिसद्वारा सुरु गरिएको विशेष अभियान अन्तर्गत आज पनि उद्धार गरिएको 65वटा भन्दा अधिक मोबाइल फोनहरू मालिक पक्षलाई फिर्ता गरिएको छ। स्थानीय दार्जिलिङ पुलिस टाउन कम्प्लेक्समा भएको उक्त कार्यक्रममा उपस्थित अधीक्षक सन्तोष निम्बलकरले फोनको साथमा बिरुवा प्रदान गर्दै मानिसहरूलाई पहाडको असन्तुलित बन्दो पर्यावरण बचाउन सक्दो बिरुवा रोप्न अपिल गरेका छन्। आजको कार्यक्रमबारे टिटी भुटिया डीएसपी डीआईबी दार्जिलिङद्वारा थप बताएका छन्। दार्जिलिङ पुलबजार खण्डको सुदूरवर्ती क्षेत्र गोक उच्चतर माध्यमिक विद्यालयमा विविध कार्यक्रमको साथमा शिक्षक दिवस पालन गरियो। उक्त अवसरमा विद्यालयका प्रधान अध्यापक नरेश योन्जनले विद्यालयको पक्षबाट सम्पूर्ण विद्यार्थी अनि अभिभावक वर्गमा शुभकामना अनि आभार प्रकट गरेका छन्। आज मङ्पू 74 धुराको सार्वजनिक भवनमा हाम्रो पार्टीको सभा सम्पन्न गरियो। पार्टी कोअर्डिनेटर प्रमोद रुम्बाको विशेष उपस्थिति रहेको उक्त सभामा मङ्पू क्षेत्रका विभिन्न स्थानहरू अनि गाउँहरूबाट पार्टी एवं कार्यकर्ताहरूका समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा हाम्रो पार्टीको मङ्पू लाब्दा समष्टिको गठन गरिएको छ। लोअर चुङथुङ चियाबारी 12 गोलाई सार्वजनिक भवनमा दार्जिलिङ पुलबजार खण्ड मण्डल 2 को आयोजना तथा वीरेन्द्र तामाङको नेतृत्वमा चुङथुङबाट 102वटा घर अनि मेरीबुङबाट 15 घर गरेर कुल 117 परिवारले पुरानो पार्टीको त्याग गर्दै भारतीय जनता पार्टीमा समर्थन जनाएका छन्। सामेल हुनेहरूमा नव समर्थकहरूलाई भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, उपाध्यक्ष एलेम लामा लगायत भाजपा दार्जिलिङ पदाधिकारीहरूको बाहुलीबाट दलीय झण्डा वितरण गरी वीरेन्द्र तामाङले जनाएका छन्। पश्चिम सिक्किमको लोवर लुङजिक सिङ्क्रेदिन निवासी अवकाशप्राप्त आसाम राइफल आर्मी हरि प्रसाद छेत्रीलाई आज देशको सेवा गरेर अवकाश पाएपछि गाउँले समाज साथै 8 माइल गेजिङका नागरिकहरूले भव्य स्वागत जनाएका छन्। छिमेकी राष्ट्र नेपालमा बनेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 भारतमा पनि आगामी 23 सेप्टेम्बरबाट रिलिज हुने भएको छ। पहिलो पटक नेपाली अनि हिन्दी दुवै भाषामा रिलिज हुने उक्त चलचित्रबारे अभिनेता प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङ साथै निर्देशक सन्तोष सेनले आज सिक्किममा पत्रकार सम्मेलन मार्फत बताएका छन्। राभङ्लामा गत 30 अगस्तदेखि पाङ लाभसोल खुला भलिबल प्रतियोगिता सुरु भएको छ। मन्त्री सञ्जित खरेलको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा राजनैतिक सचिव जेकेप खालिङ, मन्त्री भीमहाङ सुब्बा, विधायक टिटी भुटिया आदिको विशेष उपस्थिति रहेको थियो। उक्त प्रतियोगिताको फाइनल खेल आगामी 10 सेप्टेम्बरको दिन पाङ लोहसलको दिन हुने बताइएको छ भने आजको खेलमा सदा भलिबल क्लबलाई नाम्ची भलिबल क्लबले पराजित गरी विजयी बनेको छ। आजदेखि रोङचोङ खेल मैदानमा पहाडी युवा सङ्घको आयोजनामा फुटबल खेल आरम्भ भएको छ। कुल 33वटा दलले अंशग्रहण गरेको आजको उद्घाटन खेलमा एवाइएस लाब्दा अनि युनाइटेड बोइज क्लब लङ्कु म्याच सम्पन्न भएको छ भने 0को विरुद्ध 3 गोल गरेर लुङ्कु दोस्रो राउन्डमा पुग्न सफल बनेको छ। हस्त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।